सिमी भयो। अब यो चाहिँ जुकेनी धेरै फलो यहाँ 22-25 वटा फलिसकेको थियो अहिले। यसमा चाहिँ 12-15 वटा त फलिसकेको थियो, यो लास्ट हो। पुरानो खेती
फर्सी टिप्ने बेला हो कि त्यो?
ए फर्सी टिप्ने बेला भइसक्यो सर। अब
अलि अर्को ठाउँमा जाँदा अलिक मिल्दो रहेछ।
पछाडिपट्टि सिमी छ यहाँ। यहाँ चाहिँ त्यति गाह्रो पनि छैन, एकचोटि रोपिदिनु पर्यो। ए त्यहाँ रोपे नि भयो। हेरौँ ल अझै हाल्नु। मैले यो एक वर्ष जति भयो, एक डेढ वर्ष जति भयो, राम्रै हुँदो रहेछ कौसीमा। म घरमा चाहिँ अब यता तरकारी लिन जाऊ उता तरकारी लिन जाऊ, अब जहाँ देखो त्यहाँ विषादी, अनि रेट पनि हाई, एकदम हाई। अब घर छतमा ठाउँ भएपछि केही न केही छतमै गरौँ न भन्ने हिसाबले चाहिँ मन आयो, अनि गर्दाखेरि चाहिँ एकदम इन्जोय भयो, रमाइलो लाग्यो। तरकारीहरू त लगभग 20-22 प्रकारको छ यहाँ। लगानी चाहिँ त्यति धेरै लाग्दैन, यो घरकै कुरा हो। अब धेरै लगानी लगाएर चाहिँ तरकारी खेती गर्नुभन्दा त किनेर खान सजिलो हुन्थ्यो भन्ने चाहिँ सोच्न सक्छन् मान्छेहरूले, तर खासै लगानी हुँदो रहेछ। यो घरमा आफ्नो छत भएपछि मजाले चाहिँ गर्दा हुने रहेछ, धेरै खर्च पर्दैन केही। उत्पादन त मैले चाहिँ आफूले खाएर पनि छरछिमेकी सबैलाई पुऱ्याइराखेको छु भनौँ न। अब बेच्न पनि चाहेदेखि बेच्न पनि मिल्ने रहेछ, अनि हाम्रो दिदीहरू हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ, सबैलाई चाहिँ चल्छ यहाँबाट। सबै अर्ग्यानिक हो, यसमा चाहिँ बाहिरबाट विषादी केही पनि राखेको छैन। त्यति धेरै किराहरू पनि आउँदैन, छतमा आउँदो रहन्छ। अब माटोहरू अलिअलि चाहिँ अब कोकोपिटहरू माटोहरू मिलाएर चाहिँ एकचोटि चाहिँ छतमा तयार पारिसकेपछि चाहिँ अनि गाह्रो हुँदैन। नै रोग लाग्दैन सर, खासै रोग लागेको मैले देखिनँ, त्यति चाहिँ गाह्रो छैन रोगमा। अब यो तरकारीहरूको बिचमा लसुनहरू भयो, ती फुलहरू चाहिँ भयो भने चाहिँ त्यस किरा आउँदो रहेछ कि जस्तो लाग्यो मलाई त। यहाँ मैले चाहिँ क्याप्सिकम छ, टमाटर छ, सिमी छ, बोडी छ, लसुन छ, कबेली छ, गिठा छ, इसोरा छ, अनि त्यसपछि काँक्रो छ, अनि त्यो करेला छ, घिरिौँला भयो, अनि चिचिन्डो पनि छ, जुकेनी छ, फर्सी छ। यो अहिले आफ्नो आइडियाबाट यति गरेको हुँ। मलाई चाहिँ सिप तालिमहरूको पनि जरुरत छ, जान्नु पनि पर्ने छ। आफैले आफ्नो आइडियाबाट गर्दा पनि यतिको हुँदो रहेछ, सिप सिकेपछि त अझ राम्रो हुन्छ होला नि त।
अझ यो कौशी खेतीलाई के थप विस्तार गर्ने योजना के छ? यसलाई अझ तरकारी बेच्ने योजना, बिक्री वितरण गर्ने के छ तपाईँको लक्ष्य,
गर्न सकिन्छ, बिक्री वितरण गर्न पनि सकिन्छ, प्रशस्त उत्पादन हुन्छ। यसलाई अझ राम्रो बनाउन पनि सकिने रहेछ भन्ने कुरो मलाई चाहिँ आइडिया भइसक्यो। योभन्दा पनि अझ राम्रो बनाउन सकिन्छ। हामीसँग अलिकति चाहिँ लगानी लगाएर दीर्घकालीन मजाले सजिलो तरिकाबाट यो गर्न सकिन्छ, दुःख छैन यसमा। प्रशस्त कौशी खेती गर्न सकिन्छ।
तपाईँको अनुभव?
यहाँ सबैले आफ्नो आफ्नो घरबाट आफ्नो लागि तरकारी उत्पादन गरिदिनु भयो भने अर्ग्यानिक खान पाइने रहेछ। त्यो विषादीको चक्कर, त्यो डर त्रास हराउने रहेछ। मजाले आफ्नो छतमा आयो, टिपो बनायो, खायो, राम्रो छ हजुर। सबैले गर्दा ठिक हुन्छ जस्तो लाग्छ मलाई। हरियाली, अनि अर्को कुरो यहाँ आएर बस्दाखेरि हरियाली यताउति हेर्दा पनि राम्रो, आँखा ठन्डा हुन्छ यो हरियाली हेर्दाखेरि। मैले त सबैले गर्न पर्ने भन्छु है।